गएमा
नमस्ते दर्शकवृन्द, तपाईँलाई स्वागत छ हाम्रो यस अब मेरो आफ्नै च्यानल हो यो होइन।
नमस्ते।
यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ जीवन सुर्खेती, उहाँ चाहिँ उत्तरी भेगका उदयमान कलाकार हुनुहुन्छ र अहिले चाहिँ अब टेलिसिरियल र यो सर्ट मुभीमा चाहिँ एकदम व्यस्त हुनुहुन्छ र उहाँ चाहिँ व्यस्तताका बावजुद पनि आज चाहिँ यहाँ अब वडा नम्बर 5 ले दिएको हिजो बिरुवा चाहिँ आज हाम्रो चिसिनी गाउँमा वृक्षारोपण कार्यक्रम भइरहेको छ र त्यस कार्यक्रममा उहाँ चाहिँ सरिक हुन आउनुभएको छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। नमस्ते जीवनजी,
नमस्ते।
कस्तो लागिरहेछ तपाईँलाई यो वृक्षारोपणमा आउँदा?
एकदम आनन्द लागेको छ र आज चाहिँ वृक्षारोपण कार्यक्रम गर्दाखेरि एकदम मनमै आनन्द भएको छ र एउटा हाम्रो चाहिँ के भन्छ चिसिनी युथ क्लबबाट चाहिँ एउटा वृक्षारोपण गर्दा अलिकति उ पनि हुन्छ र अहिले चाहिँ हामीलाई हालसालै सिँढी पनि खोलेको छ र माथि गुम्बासम्म जाने, त्यस कारणले गर्दा नि अलिकति राम्रो देखिन्छ कि भनेर बिरुवाले चाहिँ अलिकति गाउँलाई अलिकति सिँढीहरूलाई अलिकति राम्रो अलिकति उज्यालो देखाउँछ भनेर वृक्षारोपण गरेका हौँ। र एउटा प्लस पोइन्ट के हुन्छ भने पहिरो सहिरोले पनि अलिकति भेट्दैन, त्यस कारणले हो।
अब वृक्षारोपणको बारेमा त भइहाल्यो होइन। अब कस्तो छ त अहिले तपाईँको यो कलाकारिता यात्रा कसरी बढिरहेको छ होइन? लकडाउनबाट बल्ल बल्ल अब खुलिरहेको अवस्थामा होइन, कोरोना सङ्क्रमणले चाहिँ पुरा विश्व नै चपेटामा परिरहेको छ होइन, कसरी चलिरहेको छ?
अहिले चाहिँ अब केही समयमा चाहिँ हामीलाई कोरोनाको कारणले गर्दा अलिकति केही दुःख भएको छ र अहिले चाहिँ हामी केही समय हामी अड्क्यौँ पनि र अहिले चाहिँ अलिकति हल्का लकडाउन खोलेको हुनाले हामीले अलिकति अहिले चाहिँ दुःख कष्ट गरेर अलिकति कलाकार लाइनमा अलिकति हामी उ गरिरहेका छौँ र अहिले चाहिँ हामीलाई अलिकति सुटिङहरूमा अलिकति व्यस्तै छौँ, त्यही भन्न चाहन्छु।
पछिल्लो समयमा चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ?
पछिल्लो समयमा चाहिँ अहिले हामी अलिकति सुटिङमा नै व्यस्त छौँ र अस्ति हामी सानोतिनो अब साथीको म्युजिक भिडियोतिर लाग्यो र अहिले सर्ट मुभीले गर्दा अलिकति हामी व्यस्ततामै छौँ र हामी अहिले सिरियल बनाउँछौँ भन्ने सिरियल बनाउने तर्फतिर पनि लागिरहेका छौँ। सिरियलको लागि पनि अलिकति हामी व्यस्तै छौँ अहिलेको चाहिँ।
यो कलाकारितामा लागिसकेपछि चाहिँ होइन, कलाकार हुँदाको र कलाकार नहुँदाको अब जीवनी चाहिँ कस्तो हुँदो रहेछ त? तपाईँले त अब कलाकार पनि भइसक्नुभयो होइन, अनुभव पनि भइसक्यो होइन, के हुँदो रहेछ, के फरक पाउनुभयो?
कलाकार नहुँदाको पीडा चाहिँ कस्तो हुन्छ भने सबैले अलिकति अब होइन हेप्ने, अलिकति उ गर्ने, अलिकति कस्तो कस्तो उ गर्ने, अब भनौँ न सबैले अलिक नराम्रो सोच्ने यताउति हुन्छ होइन। अब ए यो त्यत्तिकै हो, फाल्टु हो भनिन्छ र अहिले कलाकार हुँदा चाहिँ अलिकति आफ्नो प्राउड फिल हुँदो रहेछ, अलिकति इज्जत पनि बन्ने रहेछ र सबैले मान्ने पनि रहेछन् र अलिकति सेलिब्रेटी हो भनेर अलिकति होइन कलाकार हो भनेर सबैले मान्ने रहेछन्। त्यसको लागि नै अलिकति प्राउड फिल मान्छु म।
कस्तो लाग्छ त सबैले कलाकार कलाकार भनेर भनिरहँदा होइन, पहिला चाहिँ अब कसैले नचिनिरहँदा र तपाईँले भनिहाल्नुभयो सबैले अब कलाकार भइसक्यो सबैले चिन्छ भनेर होइन, अब अहिले चिनिरहँदा चाहिँ अब के पाउनुहुन्छ र तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ होइन?
हजुर
अब गाउँका घरका मान्छेहरूले होइन पहिला जिस्काउँथे होला हो कि होइन, अब अहिले चाहिँ सपोर्ट पनि गरेर आएका होलान्, के लाग्छ?
हजुर। अब अहिले चाहिँ सबैले अलि राम्रै सोचिरहेका छन् र राम्रै ठानिरहेका छन् र सबैले होइन राम्रै छ गर्नुपर्छ भन्ने हौसला पनि उ भएको छ होइन। सबैले भन्नुहुन्छ, सपोर्ट पनि गर्नुभएको छ, यो लाइनमा गर्नुपर्छ, राम्रो हुन्छ, अलिकति उ गर्नु छ, अझै राम्रो गर्नुहोस्, योभन्दा बेटर गर्नुहोस् भन्ने भएको छ। त्यसको लागि मलाई एकदम राम्रै लागेको छ।
अब हजुर त यहीँ काठमाडौँवासी होइन, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 मा पर्ने यो चिसिनी गाउँ पनि भयो होइन, र यहाँ पछाडि हामीले ब्याकग्राउन्डमा पनि देख्न सक्छौँ, पछाडि चाहिँ वृक्षारोपण कार्यक्रम पनि भइरहेछ र यो चाहिँ सिँढी पनि छ होइन, माथि गुम्बासम्म जाने होइन।
हजुर हजुर।
के लाग्छ यो अब सुन्दर नगरी बुढानीलकण्ठ होइन, यसको विषयमा के भन्नुहुन्छ?
म यसको विषयमा अलिकति केही भन्न चाहन्छु र हामीले अघि नै भनिसकेँ र यसको विषयमा के भन्नु, अब राम्रै छ होइन, अलिकति सिँढी बनेको छ, माथि गुम्बालाई प्लस पोइन्ट अलि राम्रो भएको छ र यहाँ चाहिँ अलिकति घुम्ने मान्छेहरू आएर अलिकति हाम्रो चिसिनी क्लबमा चिसिनी सुन्दर गाउँलाई अलिकति चिन्ने मौका पाउँछन् होइन, अलिकति राम्रो हुन्छ, यो ठाउँ यस्तो रहेछ, अलि राम्रो रहेछ, यो ठाउँमा धेरै विकास भएको रहेछ भन्ने गर्न चाहन्छु।
तपाईँलाई कलाकारितामा लागिरहँदा चाहिँ घरबाट चाहिँ कतिको सपोर्ट छ? घरको मान्छेहरू चाहिँ अब कलाकारितामा लागेका छन् कि छैनन् पहिल्यैदेखि होइन, तपाईँ यहाँसम्म चाहिँ कसरी आइपुग्नुभयो?
घरबाट हजुर, मलाई चाहिँ यहाँ घरको मान्छेहरूले अलिकति सपोर्टै छ भन्नु पऱ्यो अहिलेसम्म चाहिँ र यहाँसम्म आइपुग्नलाई धेरै मिहिनेत दुःख कष्ट गरेको छ र साथै हुनुहुन्छ दाइहरूले नि अलिकति सपोर्ट गर्नुभएको छ र सबैले र दुःख कष्ट गरेर आइयो भनौँ।
जीवनजी अब ठिकै छ होइन, पछि पछि पनि हामी यस्तै कुरा गर्दै जाउँला होइन, र अब अग्रिम यो अरू कुनै कुनै सुटिङहरू भइरहेको छ भनिहाल्नुभयो, तिजका गीतहरूको पनि सुटिङ भइरह होला, अब टेलिसिरियलहरू पनि भइरह होला।
हजुर,
यो गर्दै जानुहोस् भन्ने चाहिँ हामी तपाईँलाई शुभकामना दिन चाहन्छु। र हामी तपाईँलाई अहिले चाहिँ धन्यवाद दिँदै हामी हाम्रो यस च्यानलबाट चाहिँ हजुरसँग चाहिँ अहिले हामी छुट्टिन चाहन्छौँ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
हस्।